नमस्कार, बीटीभी न्युजमा स्वागत छ। म निखिल आचार्य। सुरुमा मुख्य खबरहरू। जग्गा नपाउँदा धनगढी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन गर्नका लागि ल्यान्डफिल साइट बनाउने योजना अधुरै। छिट्टै टुङ्गोमा पुग्ने उपमहानगरपालिकाको दाबी। आगामी नगर परिषदमा 1 करोड रकम विनियोजन गर्ने तयारी। बढ्दो चिसोका कारण कैलालीको जनजीवन प्रभावित हुँदै बालबालिका र वृद्ध वृद्धा बढी समस्यामा, स्वास्थ्य संस्थामा बिरामीको चाप वृद्धि। नयाँ शिक्षा नियमावलीमा आफ्ना माग सम्बोधन गर्न निजी विद्यालय सञ्चालकहरूको माग। नियमावली परिमार्जन नभए विद्यालय बन्द हुने चिन्ता। र सातौं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्च धनगढीबाट पूर्वाञ्चल लगिँदै छनौट भएका खेलाडीहरू पदक जित्नका लागि कडा अभ्यास गर्दै। अब समाचार विस्तारमा। जग्गा नपाउँदा धनगढी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन गर्नका लागि ल्यान्डफिल साइट बनाउने योजना अधुरै रहेको छ। बढ्दो सहरीकरणसँगै फोहोर व्यवस्थापन गर्न समस्या हुँदै आएको हो। विभिन्न स्थानमा जग्गा हेरिएको भए पनि विभिन्न कारणले योजना कार्यान्वयन हुन नसकेको हो। तर अब छिट्टै टुङ्गोमा पुग्ने उपमहानगरपालिकाले जनाएको छ।
लामो समयदेखि फोहोर व्यवस्थापन गर्नका लागि जग्गा खोजी हुँदै गरिएको भए पनि जग्गा नपाउँदा ल्यान्डफिल साइटको योजना अधुरै रहेको छ। ल्यान्डफिल साइट नहुँदा धनगढी क्षेत्र दुर्गन्धित बनेको छ। नगरका विभिन्न स्थानहरूमा फोहोरको थुप्रो हुँदा नगरवासीलाई समस्या पर्दै आएको छ। उपमहानगरपालिकाले फोहोर व्यवस्थापनमा ध्यान नदिएको प्रति नगरवासीहरू आक्रोशित भएका छन्। कर मात्रै बढाएर आफूहरूको ढाड सेकेको र फोहोर उठाउन ध्यान नदिएको धनगढी हसनपुरका प्रकाश पौडेलले आक्रोश पोख्नुभयो।
हामीले दिएको करबाट त सही सदुपयोग त पाउनु पर्यो। हामीले के सुविधा पायौँ त? मैले एउटा पसल दर्ता गरेको पहिला 2500 थियो, 2500 तिर्थेँ वार्षिक नगरपालिकामा, कर कार्यालयमा 2500 थियो। त्यो सब बढाएर लगभग लगभग 6-7 हजार तिर्थेँ, अहिले 9, 9.5, 10 हजार तिर्छु। त्यो बढेको अनुभूति त गर्नु पऱ्यो नि। हामीले तिरेको करको त के को लागि तिर्यौँ त हामीले कर? न बाटो छ, न पानी टाइममा आउँछ, न बत्ती टाइममा आउँछ, न गएका बेला कुनै गुनासो सुनाइ हुन्छ होइन। जसले पनि अब यहाँ म्युजियममा घुम्न आउँछन् भने काठमाडौँबाट हामी कति गाइड गरिरहेको छौँ, के हुन्छ यहाँ नानीहरू नाक थुङ्गेर जान्छन्। यो पनि भएन नि, किनभने सबैलाई लाज लाग्नुपर्ने, हामीलाई मात्रै भएन भने नि हामीलाई त के हुन्छ नि, यो एरियाको फोहोर तिमीहरू यहाँ नफाले भनेर हामीलाई स्टेट बनाइदिनुपर्छ। हाम्रो फोहोर त कुनै फोहोरै आउँदैन यहाँबाट।
धनगढी उपमहानगरपालिकाले भने ल्यान्डफिल साइट बनाउनका लागि पहल गरिरहेको भए पनि स्थान पाउन नसकेको जनाएको छ। धेरै स्थानहरूमा जग्गा हेरिएको भए पनि विभिन्न कारणले ल्यान्डफिल साइट बनाउन नसकिएको उपमहानगरपालिकाका लेखा अधिकृत दिल्लीराज ओझाले बताउनुभयो।
अब नगरपालिकाले ल्यान्डफिल साइटको लागि पहल धेरै अगाडिदेखि गरिराखेको हो। अब ल्यान्डफिल साइट बनाउने भनेपछि अब त्यसको धेरै क्राइटेरिया मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। विगत लामो समयदेखि जग्गा प्राप्तिको लागि नगरपालिका पहल गरिरहेको छ र यो क्रम अहिले पनि जारी छ। नगरपालिकाले विभिन्न ठाउँहरूमा जग्गा हेरेको छ।
धनगढी उपमहानगरपालिकाले अब एसियाली विकास बैङ्कसँग मिलेर फोहोर व्यवस्थापनका लागि छिट्टै काम गर्ने जनाएको छ। आगामी नगर परिषदमा 1 करोड रकम पनि ल्यान्डफिल साइटका लागि विनियोजन गर्ने तयारी गरिएको छ। जग्गाको काम पनि अन्तिम चरणमा पुगेकाले योजनालाई छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाने लेखा अधिकृत ओझाले जानकारी दिनुभयो।
र एसियाली विकास बैङ्कको प्राविधिक टोली यहाँ आइसकेर उहाँहरूलाई समेत फिल्डमा लगेर हामीले दुई तिनवटा विकल्पहरू दिएका छौँ। करिब करिब अन्तिम चरणमा पुगेको छ। यो जग्गा किन्ने कार्यक्रम हामी चाँडै अगाडि बढाउन गइरहेका छौँ।
धनगढी उपमहानगरपालिका क्षेत्रमा बढ्दै गएको आबादीले फोहोर बढिरहेको छ। समयमै फोहोर व्यवस्थापन गर्न सकिएन भने यसले थप समस्याहरू सिर्जना गर्ने चुनौती पनि थपिएको छ। ल्यान्डफिल साइटको अभावमा धनगढी उपमहानगरपालिकाका ठाउँ ठाउँमा यस्तै फोहोरका डङ्गुरहरू देखिरहेका छन्। हुन त नगरपालिकाले लाखौँ रकम फोहोर व्यवस्थापनमा खर्च गरिरहेको बताइरहँदा पनि उपमहानगरपालिकावासीले त्यसको अनुभूति गर्न पाएका छैनन्। उपमहानगरपालिकावासीहरू फोहोर व्यवस्थापन नहुँदा निकै आक्रोशित पनि भएका छन्। त्यसैले धनगढी उपमहानगरपालिकाले अब समयमै ल्यान्डफिल साइटको व्यवस्थापन गरेर फोहोर व्यवस्थापन गर्न सकेन भने नगरवासीको पीडा अझै बढ्ने मात्र छैन कि आक्रोश पनि बढ्ने देखिएको छ। बीटीभी समाचारका लागि सीताराम ओझा, धनगढी।
फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै नगरवासीले धनगढी उपमहानगरपालिकाको आलोचना गरेका छन्। उनीहरूले नगर क्षेत्रको फोहोर व्यवस्थापन गर्नका लागि ध्यान दिन समेत उपमहानगरपालिकालाई सुझाव दिएका छन्। सुनौ आजको जनविचारमा नगरवासीहरूको भनाई जस्ताको तस्तै।
नाम मिनबहादुर कुँवर हो, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 कैलाली गाउँ। अब यो बजारमा साह्रै फोहोर मैला छ हेर्नुहोस्। यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिका मात्र दायित्व होइन, यहाँको स्थानीयवासीहरूको बजारवासीहरूको पनि दायित्व हो। जस्तै तपाईँको चाहिँ नगरपालिकाले यो चाहिँ पसलहरूको अगाडि ऊ राखिदिएका छन्, तपाईँको के भन्छन् त्यसलाई, डब्बाहरू राखिदिएका छन्, त्यसमा पनि फोहोर फाल्ने कामहरू हुँदैन हेर्नु। त्यो फोहोर ल्याएर उल्टा रोडमा थुपारिन्छ। अनि त्यस्तै गाई गोरुहरू छाडा किसिमका छन् हेर्नुहोस्। त्योले गर्दा सबै जनताले जबसम्म सचेत हुँदैनन् तबसम्म चाहिँ तपाईँको नगरपालिकाले चाहिँ आफ्नो दायित्व पुरा गर्न सक्दैन।
मेरो नाम सञ्जय कुमार सिंह हो। म भजनी मोहनलाल उच्च माविको कोअर्डिनेटर हो। अहिले यहाँ पेप्सनको अधिवेशनमा आएको र फोहोर व्यवस्थापनका लागि मेन कुरा यहाँको जति पनि पसलेहरू छन्, कम्तीमा आफ्नो अगाडिको फोहोर आफू व्यवस्थापन गरिदियो भने महानगर के अरे यो उपनगर महानगरपालिकालाई थोडा सहयोग मिल्छ। र बाँकी जति मलाई लाग्छ नगरपालिकाले स्वयं पनि समय समयमा कर्मचारीहरूलाई, कहिले कर्मचारी खटाया हुन्छन्, कर्मचारी कम हुन्छन्, कहिले उनीहरूको व्यवस्थापन कमजोर भइहाल्छ। त्यो व्यवस्थापनलाई यथाशीघ्र मतलब राम्रोसँग गर्यो भने यो व्यवस्थापन गर्न सकिन्छ, नगर्ने कुरा होइन। अब हप्तौँ दिनको एक दिनको कुरा हप्ता दिनमा उठाउने कुरा 15 दिनमा उठायो भने त झन् थुप्रिन्छ। त्यो किसिमको हुनु भएन।
यो आफूमा जागरुक हुन जरुरी छ पहिला सर्वप्रथम। त्यसपछि म्यानेजमेन्ट जो गर्छन् नि तिनीहरूको पनि अलिकता नियमित तरिकाले म्यानेजमेन्ट गर्यो भने अझै बेसल लाग्छ मलाई।
अब यो फोहोर व्यवस्थापनका लागि नगरपालिकाले उचित चाहिँ क्षेत्र पहिचान गरेर त्यो ठाउँमा लिएर अब यो बजारमा भएको फोहोर मैलालाई त्यहाँ चाहिँ राख्नु पर्यो हैन। त्यसबाट चाहिँ नि अब यो धनगढी नगरपालिकामा मुख्य सडक लगायत विभिन्न क्षेत्र ठाउँहरूमा यो फोहोर जथाभावी फाल्ने गरिएको छ। त्यसलाई अब एक त हामी सचेत नागरिकले पनि चाहिँ विचार पुगाउनु पर्यो, त्यसलाई कहाँ कसरी राख्ने भन्ने कुरा, र नगरपालिकाले पनि गर्नु पर्यो, सम्बन्धित निकायले पनि अब यो जो जोसँग सम्बन्धित छन् सबैले चाहिँ नि फोहोर व्यवस्थापनको लागि उचित व्यवस्था गर्नैपर्छ। अहिले धनगढीमा जनसङ्ख्याको हिसाबले पनि धेरै चाप बढिसकेको छ। फोहोर मैलाका कारण यो दुर्गन्धित बने, रोग लाग्ने, विभिन्न चाहिँ यसको प्रकोप बढ्ने सम्भावना रहन्छ। त्यसैले अनिवार्य रूपमा हामी सबैले चाहिँ यसलाई फोहोर व्यवस्थापन गर्नै पर्छ।
अब मेरो विचारमा के लाग्छ भने अब सबभन्दा पहिला त जनचेतनामा पनि अब वृद्धि ल्याउनु पर्यो। मान्छेहरूले आफ्नो आफ्नो घर आँगन सफा राख्ने र चाहिँ नि आफ्नो घर आँगनको फोहोर मैलाहरू एक ठाउँमा व्यवस्थापन गरेर जलाउने अथवा त्यसको चाहिँ नि साग तरकारीको अब फोहोरहरू काटेको टुक्राहरू छ भने त्यसलाई मल बनाउने र प्लास्टिक कागजहरू छ भने त्यसलाई जलाउने। अनि अर्को कुरो भनेको धनगढी उपमहानगरपालिकाले पनि यसको व्यवस्थापन गर्नु पर्यो। किन भन्दाखेरि अब विभिन्न किसिमका चाहिँ नि करहरू लगाएर मात्रै जनतालाई चाहिँ नि एकदम आतङ्कित बनाइरहेछ उपमहानगरपालिकाले। विभिन्न किसिमका करहरू लगाएर उपमहानगरपालिका बनाए, नाउँको मात्र ठुलो भयो, त्यो जनतालाई कुनै किसिमको राहत र चाहिँ फाइदा भन्ने कुरा छैन, खालि करहरू मात्र बढाएको छ। अब अनि दोस्रो कुरा उसले चाहिँ एकदम व्यवस्थापन गर्नु पर्यो। उसले चाहिँ अब त्यो सूचीकारहरू अथवा चाहिँ रोड सफा गर्ने मान्छे राखेको छ, त्यो खालि मेन रोडमा मात्र होइन, गल्ली गल्लीमा पनि उसले चाहिँ गर्नु पर्यो। गल्ली गल्लीहरूमा पनि चाहिँ उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो, गल्ली गल्ली पनि सफा गर्न लगाउनु पर्यो। त्यो खालि देखावटी रूपमा चाहिँ रोडमा मात्र अलिअलि कुचो लगाएर हुनेवाला छैन। खालि चाहिँ जनतालाई मात्र चाहिँ कर लिएर जनतालाई सताउने, विभिन्न किसिमका करहरू बढाउने। उपमहानगरपालिका भने के, उपमहानगरपालिकाले जनतालाई सुविधा के दिने, के दियो भन्ने विषयमा चाहिँ नि त्यसले नगरपालिकाले सोच्नु पर्यो। र चाहिँ नि अब मेन रोड मात्रै नभएर गल्ली गल्ली पनि सफा गर्नु पर्यो।
एउटा त्यहाँ उखान थियो, धाक रबाब नागी मल्लका जसो रे, खानपान फुर्से गणायतका जसो। अब यो कर लिनको लागि, सम्पत्ति कर लिन लागि ऊ महानगरपालिका साँच्चीको महानगरपालिका नै छ। तर फोहोर व्यवस्थापन अरू यतातिर खाने पनि अरू सरसफाइको सम्बन्धमा भन्ने भनेपछि अब हाम्रो जसो मनाङ मुस्ताङ बाजुराका दुर्गम गाविसमा त सुविधा छ। यहाँ जति नगरपालिका यो जुस अगाडि सिडिओ कार्यालय अगाडि जति यो छ यहाँसम्म मात्र सीमित हो। यसको एरिया फुलबारी उर्मा समेत पनि यसमा प्लस भएर ऊ महानगरपालिका रह्यो। तर यसमा कुनै किसिमको व्यवस्था छैन। यसमा चाहिँ अब सायद सुरु यो होला, तर हामी आशा गरौँ यसमा जनताले पनि आफ्नो क्षेत्रबाट सजग हुनुपर्छ। जब जनताले आवाज नगर्दासम्म अब यो अहिलेको अवस्था अस्तव्यस्त नै छ। सर्वप्रथम त हाम्रो स्थानीय निकायमा जनताबाट निर्वाचित जनप्रतिनिधि नै छैन। त्यो त राज्यले सोच्ने कुरो हो, यो महानगरपालिकाले भन्दा पनि। एक त प्रतिनिधिविहीन अवस्था छ, त्यसैमा पनि प्रतिनिधिविहीन अवस्थामा राजस्व लिने बेला प्रतिनिधि व्यवस्था विहीन अवस्था नहुने, यो विकास निर्माण सरसफाइ गर्ने बेला प्रतिनिधिविहीन भन्ने किसिमको त्यसो झालाटारा काम पनि भइराखेको छ। अब यो नगरपालिकाले जसरी जनताबाट सम्पत्ति कर जुन किसिमले ल्याएको छ त्यसरी जनतालाई सुविधा दिन पनि आवश्यक नै छ।
कैलाली सहित यस क्षेत्रमा पछिल्लो एक सातादेखि ह्वात्तै चिसो बढेको छ। बिहान बाक्लो हुस्सुसँगै दिनभरि कुहिरोका कारण घाम नलागेपछि चिसो बढेको हो। कुहिरोसँगै चल्ने चिसो हावा र शीतलहरले मानिसहरू घर बाहिर कमै निस्कन थालेका छन्। बजार तथा सहरमा मानिसको चहलपहल निकै कम भएको छ। चिसोका कारण स्वास्थ्य संस्थामा निमोनिया तथा श्वास प्रश्वासका बिरामीहरूको सङ्ख्या बढेको र आवश्यक सावधानी अपनाउन स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्।
चिसो बढेसँगै स्वास्थ्य संस्थामा बिरामीको संख्या बढेको छ। धेरैजसो बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित भएका छन्। सधैँजसो भिडभाड हुने सरकारी कार्यालयहरूमा पनि चिसोका कारण सेवाग्राहीहरू पातलिएका छन्। बिहानै खुल्ने व्यापारिक पसल र बजारहरू पनि ढिलो गरी खुल्ने गरेका छन्। चिसो बढेपछि ज्याकेट र न्यानो कपडा किन्नेहरूको पसलमा भिड बढ्ने गरेको छ। चिसोका कारण स्वास्थ्यमा समस्या आउन सक्ने हुँदा सावधानी अपनाउन स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। सेती अञ्चल अस्पतालको इमर्जेन्सी वार्डका इन्चार्ज कृष्ण बोहरा।
जाडो भनेको एउटा यो मौसमी प्रक्रिया हो होइन, यो त हुने नै भयो। यसमा चाहिँ बस्नलाई अब हामीले त चाहिँ न्यानो लुगा लाउनु पर्छ सबभन्दा पहिलो कुरा त होइन। डाइरेक्ट अब कोल्डलाई भित्र शरीरमा जान दिनु भएन होइन। यो कुरा चाहिँ हामीले खानापिनामा ध्यान दिनुपर्छ, चिसो कुरा खानु हुँदैन र मुख्यतया चाहिँ तपाईँको तातो कुराहरू, झोल कुराहरू खानुपर्छ र सकेसम्म बाहिरतिर शीतलहरमा हिँड्ने, खुला आकाशमा बस्ने गर्दाखेरि झन् शीत परेर मान्छेलाई चिसोले गर्दा समस्या आउने हुनाले यसबाट बस्नुपर्छ। मुख्यतया बुढापाकाहरू र बच्चाहरूलाई चिसोले चाँडै असर गर्ने हुनाले उहाँहरूले चाहिँ विशेष त यस्तो चाहिँ चिसोको मौसममा विशेष त आफ्ना सेल्फ प्रोटेक्सनका उपायहरू चाहिँ अपनाउनुपर्छ।
यस्तै चिसोका कारण बालबालिकामा निमोनिया लगायतका सङ्क्रमण बढेको स्वास्थ्यकर्मी मन्जु पौडेलले बताउनुभयो।
जाडोले गर्दा विशेष गरी त अब रुगाखोकी सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी निमोनियाहरू नै बढी आउने गर्छ हाम्रोमा। अब अलि पछि चाहिँ अलि चिसोले गर्दाखेरि पखाला लागेर पनि आउँछन् धेरै जसो।
त्यसैगरी उपचारका लागि सेती अञ्चल अस्पतालमा पुगेका बिरामीका आफन्तले चिसोका कारण रातिको समय निकै कठिनाइ हुने गरेको बताएका छन्। उनीहरूले अस्पताल परिसरमा आगो बाल्ने तथा न्यानो कपडाको व्यवस्था गरिदिन माग गरेका छन्।
म हिजो यहाँ गर्भवती केस लिएर आएको थिएँ र यहाँ चिसो धेरै असाध्यै भएको छ। अब यहाँ एकदमै अब दाउरा सौरा पनि नपाइने स्थिति, राति एकदम काट्न एकदमै कठिन के यहाँभित्र। अब भनौँ यहाँभित्र कुनै अब त्यस्तो सुविधा हिटर सिटर यताउता अब दाउरा कुनै व्यवस्था छैन भनौँ। अब राति काट्नलाई अब हामीलाई अब टाढाबाट आएको मान्छेहरूलाई अलिक गाह्रो यो मौसममा भइरहेछ भनौँ।
बिरामी कुरुवाहरूलाई चाहिँ धेरै समस्या छ हैन। बाहिर अत्यधिक चिसो छ, बाहिर बस्नै सकिँदैन, भित्र पनि अब कुरुवाहरू भित्र सबै बस्न भित्र पनि पाइँदैन हैन, बाहिर बस्नुपर्ने हुन्छ। बाहिर चाहिँ बस्न एकदम अप्ठ्यारो छ, एकदम अत्याधिक नै चिसो छ।
बाक्लो हुस्सुसँगै शीतलहरका कारण यातायात सेवा पनि प्रभावित हुन पुगेको छ। कठाङ्ग्रिँदो चिसोसँगै बाक्लो हुस्सु लाग्नाले सवारी साधनको आवागमनमा असर पुगेको हो। बाक्लो हुस्सुले भिजिबिलिटी कम हुँदा सवारी साधनहरू कम गतिमा बत्ती बालेर गुड्न बाध्य छन्। यस्तै बाक्लो कुहिरोका कारण यातायातका साधनहरू दुर्घटना हुने सम्भावना रहने भएकोले आवश्यक सावधानी अपनाउन जिल्ला ट्राफिक कार्यालयले अनुरोध गरेको छ। बाक्लो हुस्सुका कारण काठमाडौँ धनगढी हवाई सेवा समेत प्रभावित हुँदै आएको छ। अतरिया स्थित जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालयका अनुसार चिसो अझै बढ्न सक्ने अनुमान गरिएको छ। बीटीभी समाचारका लागि गगन एडी, धनगढी।
बीटीभी समाचारमा खबरहरूको सिलसिला जारी नै छ। एकैछिन व्यापारिक विश्राम। विश्रामपछि बीटीभी समाचारमा स्वागत छ। अब बाँकी समाचारहरू। नयाँ शिक्षा नियमावलीमा आफ्ना माग सम्बोधन हुनुपर्ने निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याप्सनले माग गरेको छ।
धनगढीमा शुक्रबार सम्पन्न 11औं जिल्ला अधिवेशनमा प्याप्सनले शिक्षा नीति परिमार्जनको माग पूरा नभए निजी तथा आवासीय विद्यालय बन्द हुने अवस्था आउन सक्ने चिन्ता व्यक्त गरेको हो।
नयाँ शिक्षा नियमावलीमा आफ्ना माग सम्बोधन हुनुपर्ने निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सनले माग गरेको छ। शिक्षा नीति परिमार्जनको माग राख्दै आएको प्याप्सनले माग पूरा नभए निजी तथा आवासीय विद्यालय बन्द हुने अवस्था आउन सक्ने चिन्ता व्यक्त गरेको हो। त्यसैले सम्पूर्ण प्याप्सनमा आबद्ध संस्थाहरू एकजुट हुनुपर्ने प्याप्सनका केन्द्रीय उपाध्यक्ष हिराचन्दले बताउनुभयो।
हामी धेरै समस्याबाट ग्रसित छौँ। ऐनमा त विभिन्न प्रकारका बाधा अडचन हुँदाहुँदै नियमावली आउँदैछ। नियमावलीमा पनि प्याप्सन लडिराखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्याप्सनकै लडाइँका कारण अहिले झन्डै एक महिना अगाडि आउने भनेको नियमावली अहिलेसम्म आउन सकिराखेको छैन। हाम्रो त्यसमा जोरदार विमति रहिराखेको छ। त्यसमा केही यस्ता समस्याहरू छन् जुन नियमावलीलाई हामीले यदि आउन दियौँ भने संस्थागत विद्यालय बन्द गर्नुपर्ने हुन सक्छ।
निजी विद्यालयले महँगो शुल्क लिएर शिक्षालाई व्यापारीकरण गरेको भन्ने आरोपको निजी विद्यालय सञ्चालकहरूले खण्डन गरेका छन्। निजी विद्यालयले व्यापार गरिरहेको भन्ने कुरा बाहिर आएको र त्यो गलत भएको उनीहरूको भनाइ छ। शिक्षकले शिक्षा दिने गरेको र त्यसलाई व्यापारको संज्ञा दिन नमिल्ने तर्क छ प्याप्सनका पूर्व अध्यक्ष तथा धनगढी इन्जिनियरिङ कलेज नास्टका प्राचार्य शिवहरि मुडभरीको।
र शिक्षा क्षेत्र भनेको एउटा पवित्र क्षेत्र हो, जसलाई कुनै पनि अवस्थामा एउटा यो बिजनेसको रूपमा या व्यापारको रूपमा अवलम्बन गरेर यी चाहिँ शिक्षा प्राइभेट स्कुल भनेका यी चाहिँ प्रिन्सिपलहरू, यहाँ काम गर्ने मान्छेहरू सबै व्यापारी हुन् भन्ने किसिमको जुन पटक पटक घरिघरि र ठाउँ ठाउँमा हामी सुन्नु परेको हुन्छ, यसलाई चिर्नु पनि हाम्रो आफ्नो त्यत्तिकै कर्तव्य हो। किनभने हामी शिक्षा दान गरिरहेका छौँ, शिक्षा क्षेत्रका हामी चाहिँ शिक्षालाई हामीले दान गरिरहेका छौँ र शिक्षाको कुनै मूल्य हुन्न भन्ने कुरा हामीले बुझेको हुनुपर्दछ।
प्याप्सनलाई एकताबद्ध बनाएर जाने समय भएको र कैलाली प्याप्सनले एक भएर अन्य जिल्लाहरूलाई पनि सन्देश दिन चाहेको प्याप्सनका जिल्ला उपाध्यक्ष फणेन्द्र बिनाडीको भनाइ छ।
हामी युनाइटेड भएर जाने समय हो। हामी युनाइटेडको पक्षमा छौँ, एकताको पक्षमा छौँ, सहकार्यको पक्षमा छौँ। जिल्ला कार्य समिति प्याप्सन अन्य जिल्लाहरूलाई पनि एउटा सन्देश दिन चाहन्छ।
प्याप्सनको 11औं अधिवेशनमा वरिष्ठ देउडा गायक नरेन्द्र राज रेग्मीको प्रस्तुति पनि राखिएको थियो।
कोही खाना बासमती धान कसैको ध्यानै, कोही खाना बासमती धान कसैको ध्यानै, कोही लाउन सुनक सिक्री कसैकी पोत्यानै, कोही लाउन सुनक सिक्री कसैकी पोत्यानै।
बीटीभी समाचारका लागि पद्मा जोशी, धनगढी।
सातौं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्च धनगढीबाट पूर्वाञ्चल लगिने भएको छ। यसअघि छैठौं राष्ट्रिय खेलकुद भएको सुदूरपश्चिमबाट सातौंका लागि ओलम्पिक टर्च लगिने भएको हो। यता छनौट भएका खेलाडीहरू पदक जित्नका लागि कडा अभ्यास गरिरहेका छन्।
पुस 8 गतेदेखि पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुदका लागि ओलम्पिक टर्च आइतबार धनगढीबाट पूर्व लैजाने तयारी गरिएको हो। त्यसका लागि ओलम्पिक खेलेका खेलाडीहरू धनगढी आएर टर्चलाई लैजाने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। आइतबार पुस 3 गते टर्च धनगढीबाट पूर्वाञ्चल लगिने क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रेम मल्लले जानकारी दिनुभयो।
ओलम्पिक टर्च यसको परम्परा के छ भने जुन क्षेत्रमा राष्ट्रिय प्रतियोगिता भयो त्यो क्षेत्रबाट अब हुने प्रतियोगितामा चाहिँ ओलम्पिक टर्च पुर्याउने परम्परा भएको हुनाले हाम्रो यो पौष 3 गते बिहान 10 बजे हाम्रो ओलम्पियन खेलाडीहरूले टर्च बोकेर यहाँबाट चाहिँ नेपालगञ्ज, हेटौडा, विराटनगर हुँदै यो बुटोल हुँदै चाहिँ उहाँ पूर्वाञ्चल पुग्नुहुन्छ।
सातौंमा सहभागी हुने खेलाडीको छनौट सकिएर सामूहिक खेलको बन्द प्रशिक्षण पनि भइरहेको छ। राष्ट्रिय खेलकुदमा सहभागिता जनाउनका लागि सबै तयारी सकिएको कार्यालय प्रमुख मल्लले बताउनुभयो।
यो सातौँमा सहभागी हुने खेलाडीहरू सुदूरपश्चिमबाट 439 चाहिँ खेलाडी सहभागी हुन्छन्। 111 प्रशिक्षक र व्यवस्थापक गरेर हाम्रो टोली सुदूरपश्चिम जाने टोली 550 को हुन्छ। जाने हाम्रो अब यो महिला फुटबल चाहिँ 2 गतेदेखि सुरु हुने भएको हुनाले हाम्रो 30 गते चाहिँ महिला टोली चाहिँ यता गइसक्यो। 20 जना खेलाडी, 2टा प्रशिक्षक र एउटा व्यवस्थापक 23 जना गइहाल्ने भए। अब अरू हाम्रो क्रिकेट र खोखो चाहिँ 8 गते नै गेम हुने भएको हुनाले 6 गते त्यो टिम हिँड्छ। अनि अरू अरू खेलहरूको चाहिँ यो पौष 7 गते जाने कार्यक्रम छ।
450 जना विभिन्न खेलका खेलाडीहरूले सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै राष्ट्रिय खेलकुदमा भाग लिनेछन्। आफ्नो क्षेत्रलाई पदक जिताउनका लागि खेलाडी र प्रशिक्षक कडा मेहनत गरिरहेका छन्। आफ्नो क्षेत्रलाई पदक जिताउनका लागि कडा अभ्यास गरिरहेको फुटबल प्रशिक्षक रोहित भण्डारीले बताउनुभयो।
अब हामीले यो 7 दिनको प्रोग्राम छ क्यारे, माथि केन्द्रले चाहिने 7 डेजको ट्रेनिङ दिएछ हामीलाई। अब यो 7 दिनमा चाहिने कति हुनसक्छ, सक्दो पर्दो हामी गर्दैछौँ। सोच त हाम्रो गोल्डकै छ। अब हेरौँ के के हुन्छ, हार जित आफ्नो ठाउँमा छ। अब यो आफ्नो आफ्नो लक पनि हो, लकले पनि फेभर गर्नुपर्छ। योभन्दा अगाडि हाम्रो केटाहरूले यसैलाई मध्यनजर राखेर नेपालगञ्जको गोल्ड कप भयो। अनि अस्ति भर्खर हजुरको चाहिने यो फारवेस्टले गरेको टिममा फारवेस्ट 11 फर्स्ट आयो। पर्फर्मेन्स त राम्रो देखेको छु। अब यो आउने उसमा एज ए होल नेपालमा के हुन्छ स्थिति त आशा त हामीले गोल्डकै राखेका छौँ।
4 वर्ष अगाडि आफ्नै क्षेत्रमा भएको छैटौँ राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमले सबैभन्दा राम्रो प्रदर्शन गरेको थियो। त्यो उपलब्धिलाई जोगाउन पनि यस क्षेत्रका खेलाडीलाई चुनौती थपिएको छ। 2068 सालमा सुदूरपश्चिममा भएको छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगितापछि झन्डै 4 वर्षको अन्तरालमा सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा हुन गइरहेको छ, जसका लागि सुदूरपश्चिमका खेलाडीहरू अहिले अभ्यास गरिरहेका छन् र पदक ल्याउने अपेक्षा पनि गरिएको छ। 2068 सालमा सुदूरपश्चिममा भएको छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा अहिलेसम्म सुदूरपश्चिमका खेलाडीले गरेको सबैभन्दा राम्रो प्रदर्शन हो। अब सातौँमा उनीहरूको प्रदर्शन कस्तो रहने हो, त्यसका लागि त सातौँ सम्पन्न हुन्जेलसम्म आम सुदूरपश्चिमवासीले कुर्नु नै पर्ने हुन्छ। बीटीभी समाचारका लागि सीताराम ओझा, धनगढी।
अब केही खबरहरू संक्षेपमा। शुक्रबार सुन थप सस्तो भएको छ। पुसको पहिलो दिन सुन प्रति तोलाको 400 रुपैयाँले सस्तो भएको हो। बिहिबार प्रति तोला 52,100 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार 51,700 रुपैयाँमा झरेको छ। सुन 51,700 रुपैयाँमा कारोबार भइरहँदा चाँदी पनि प्रति तोलाको 25 रुपैयाँले सस्तो भएर 765 रुपैयाँ कायम भएको छ। मङ्सिरभरमा सुन तोलाको 3500ले घटेको थियो। पुसको सुरुवातकै दिनमा पनि प्रति तोला सुनको मूल्य घटेपछि यो महिनामा प्रति तोला सुनको मूल्य अझै घट्न सक्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन लगातार ओह्रालो लागेपछि त्यसको असर नेपाली बजारमा देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। वायुसेवा सञ्चालक सङ्घले पुस 4 गतेदेखि लागू हुने गरी हवाई भाडा बढाएको छ। सबैभन्दा लामो रुटको रूपमा रहेको काठमाडौँ धनगढीका लागि हवाई भाडा 2010 रुपैयाँ बढेको छ। यो रुटमा यसअघि यात्रुले 9,990 तिर्दै आएकोमा अब 12,000 रुपैयाँ तिर्नुपर्ने भएको छ। बीटीभी समाचारको अब हामी अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा मुख्य खबरहरू पुनः एकपटक। जग्गा नपाउँदा धनगढी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन गर्नका लागि ल्यान्डफिल साइट बनाउने योजना अधुरै, छिट्टै टुङ्गोमा पुग्ने उपमहानगरपालिकाको दाबी। आगामी नगर परिषदमा 1 करोड रकम विनियोजन गर्ने तयारी। बढ्दो चिसोका कारण कैलालीको जनजीवन प्रभावित हुँदै बालबालिका र वृद्ध वृद्धा बढी समस्यामा, स्वास्थ्य संस्थामा बिरामीको चाप वृद्धि। नयाँ शिक्षा नियमावलीमा आफ्ना माग सम्बोधन गर्न निजी विद्यालय सञ्चालकहरूको माग। नियमावली परिमार्जन नभए विद्यालय बन्द हुने चिन्ता। र सातौं राष्ट्रिय खेलकुदको ओलम्पिक टर्च धनगढीबाट पूर्वाञ्चल लगिँदै छनौट भएका खेलाडीहरू पदक जित्नका लागि कडा अभ्यास गर्दै। हवस् त, बीटीभी समाचार अहिलेलाई सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।